त्यो केरा भनेको दबाई हालेको हो।
ए नमस्कार।
नमस्कार।
जेन्जी जस्तो देख्नु भएको छ, हजुर कति वर्षको?
म 25 वर्ष।
25 वर्षमै व्यापार गर्दै हुनुहुन्छ।
हजुर, अब आफ्नै घरमा थियो, अब थर्ड पर्सनलाई थोरै कमिसन दिनुभन्दा आफैले बेचौँ न भनेर आएको।
एकदम राम्रो। हजुरको नाम चाहिँ के?
मेरो नाम विश्वास सापकोटा।
ए घर यहीँ हो हजुरको?
होइन, मेरो 7 नम्बर हो।
7 नम्बर वडाबाट आउनु भएको छ।
हजुर, 7 नम्बर वडाबाट।
ठ्याक्कै छिमेकी परिरहेछ, हामी त 7 नम्बर।
हजुर।
ठिक छ, यो एउटा राम्रो आफ्नो लोकल प्रोडक्ट ल्याउनु भएको छ, युवा हुनुहुन्छ, जेन्जी हुनुहुन्छ। समग्रमा यो स्थानीय बजारहरू जुन देखिराख्नु भएको छ नि, यो स्थानीय बजार यसरी व्यवस्थित हुँदा अथवा हुँदै गर्दा आफ्नै गाउँठाउँमा हुँदा कतिको खुसी अनुभूति हुन्छ यहाँलाई?
स्थानीय बजारहरू यो गाउँठाउँमा यत्तिको सक्रिय हुनुमा हामी एकदमै उत्साहित छौँ, किनभने हामीले पनि उहाँ छिमेकी ठाउँमा वडामा ल्याएर व्यापार गर्न पाएको छौँ, थोरै मुनाफा हुन्छ, यसका लागि हामी पनि धेरै उत्साहित छौँ। हाम्रो घरको रोजीरोटी चलिरहेको छ।
अलिकति फरक शैलीमा तपाईँलाई मैले प्रश्न दिएर चाहेँ, जस्तै तपाईँको उमेर समूहका भाइ बहिनीहरूले चाहिँ यसरी बजारमा रहेर यसरी काम कुनै ठुलो सानो नभनिकन लाज शरम मान्ने हुन्छन्, तपाईँले चाहिँ खुलेआम यसरी चाहिँ व्यापार गरिराख्नु भएको छ, यो प्रति काम कुनै प्रति अलिकति त्यो लज्जाबोध त्यस्तो फिल आउने जुन त्यो हुन्छ, यहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई यस्तो लाग्छ कि यो काम गरेर खानुको लागि कुनै काम पनि सानो ठुलो हुँदैन। हामी जेन्जी हौँ, हामी यो उमेरसम्मका, यो उमेरमा हामी यसरी घुमेर खाएर बाबुआमालाई मात्रै सताएर हिँड्नुपर्छ भन्ने होइन, आफूले गर्नुपर्छ। आफ्नो घरमा फलाएको उत्पादनलाई आफैले बजारसम्म ल्याउने बानी बसाल्नुपर्छ। यति बानी बसालियो भने के हुन्छ भने आफ्नो प्रोडक्ट आफ्नै गाउँमा आफैले उत्पादन गरेर थर्ड पर्सन यसमा बिचमा आउँदैन, किसानहरू मारमा पर्दैनन्। आफैले बेच्ने बानी बसायो भने पछि हामीलाई धेरै मुनाफा हुन्छ, हामी पीडित हुनु पर्दैन। हाम्रो बिचमा अब यो एक खापलाई मैले यहाँनिर अहिले 70 रुपियाँले बेचेँ भने हामीले यो अहिले थर्ड पर्सनलाई घरबाट बेच्नु पऱ्यो भने यसलाई 30 रुपियाँमा बेच्नु परेको छ। थर्ड पर्सनले कति खायो? 30 रुपियाँ खान्छ। हामी वर्ष दिन उब्जाउ गर्ने, दुःख गर्ने, रोप्ने, गोडमेल गर्ने, मलजल गर्ने, हामीले चाहिँ पाउने भनेको 30 रुपियाँ। अब उसले आएर एक दिनमा 30 रुपियाँ कमाइदिएको छ। अब हामीले त रिस गरेर हुन्छ, आफू नगर्ने, लाज मान्ने। लाज मानेपछि अनि
हामीले यसरी डाइरेक्ट सेल गऱ्यो भने चाहिँ हामी प्रत्यक्ष किसानलाई लाभ हुन्छ भन्ने यहाँको भनाइरह्यो।
हो, मेरो धारणा त्यही हो, आफूले थर्ड पर्सन घुसाउनुभन्दा आफूले डाइरेक्ट सेल गरौँ, त्यसमा किसानलाई नै फाइदा हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, बोल्न दिनुभएकोमा धन्यवाद।
Adhemchautari.com।